नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म निमा काफले।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत, गृह र परराष्ट्र मन्त्रालयका बजेटमाथि छलफल जारी। प्रधानमन्त्री ओलीले पनि बैठकलाई चीन भ्रमणबारे जानकारी दिने।
काभ्रेको बनेपा 5 रवि ओपीमा मिनी ट्रक दुर्घटना, एकजनाको मृत्यु, 9 जना घाइते।
रानी पोखरी पुनर्निर्माणमा थप समस्या। महानगरले निर्माणाधीन पर्खाल समेत भत्काउन थालेपछि निर्माण विवादमा।
टर्कीका राष्ट्रपति रेसेप तैयब एर्डोगान दोस्रो कार्यकालका लागि विजयी। रेसेपलाई 53% र प्रतिद्वन्दी मुहर्रम इन्जालाई 31% मत प्राप्त।
र विश्वकप फुटबलमा आजदेखि तेस्रो चरणका खेलहरू सुरु हुँदै इरानले पोर्चुगल र मोरक्कोले स्पेनको सामना गर्ने।
प्रतिनिधि सभा बैठकमा ऊर्जा, सिंचाई, गृह मन्त्रालयमा विनियोजित बजेटमाथि छलफल चलिरहेको छ र अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रभा, प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट
होनिमा र प्रतिनिधि सभाको बैठकमा सहभागी सांसदहरूले तराईको नदी नियन्त्रणका लागि बलियो तटबन्ध निर्माण गर्न पनि माग गरेका छन्।
र अब यसै सम्बन्धीको विस्तृत खबर। प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, गृह र परराष्ट्र मन्त्रालयमा विनियोजित बजेटमाथि छलफल जारी छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजित विधेयकमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले तराईका जिल्लामा नदी नियन्त्रणका लागि प्रभावकारी तटबन्ध बनाउन, सबै जिल्लामा सिंचाई सुविधा पुर्याउन तथा शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापनमा आवश्यक बजेट विनियोजन गर्न माग गरेका हुन्। नेपाली कंग्रेसका सांसद देवप्रसाद तिमिल्सिना ठूला ठूला नेताको क्षेत्र मात्रै विकास गरेर समृद्ध नेपाल बन्न नसक्ने बताएका छन्। नेकपाका सांसद नवराज सिलवालले सुरक्षा संयन्त्रको पुनर्संरचना गर्नुपर्ने बताए।
सम्बन्धित निकायमा गएर पहल गर्दा पनि र यो सदनमा गरिमामय सदनमा भन्दा पनि त्यसमा कुनै व्यवस्था भएको छैन।
सिक्युरिटी सेक्टरमा इन्भेस्टमेन्ट नभइकन, सिक्युरिटी सेक्टरलाई एउटा स्ट्रिमलाइनिङ नगरिकन विकास निर्माणको र समृद्धिको योजनाहरू अगाडि बढ्न सक्छ।
नेकपाका सांसद पुष्पा कुमारी कर्ण कायस्थले सड़क दुर्घटना कम गर्दै सुरक्षित सड़क यात्रा, एकीकृत ट्राफिक व्यवस्थापन कार्यक्रममा बजेट नभएको भन्दै त्यसबारे सदनलाई स्पष्ट पार्न माग गरिन्। नेपाली कंग्रेसका सांसद पदम नारायण चौधरी प्रहरी प्रशासनको विकेन्द्रीकरण हुन नसक्दा प्रहरीहरू अन्यलमा रहेको बताए।
वर्षेनी 2000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको सडक यात्रा सुरक्षित बनाउने कार्यक्रम र बजेट नभएको हो कि?
सरकारलाई म आग्रह गर्न चाहन्छु कि यसलाई कसरी तपाईहरूले डिभिजन गर्नुहुन्छ अथवा विकेन्द्रीकरण गर्नुहुन्छ, यसलाई विकेन्द्रित गरेर चाँडै गृह प्रशासनको शान्ति सुरक्षालाई आफ्नो नियन्त्रणमा लिनको लागि आग्रह गर्दछु।
स्थानीय तहका प्रहरीहरूमा केन्द्रको आदेश मान्ने वा प्रदेश वा स्थानीय सरकारको आदेश मान्ने भन्नेमा अन्यल देखिएकोले तत्काल प्रहरी प्रशासनको तहगत चेन अफ कमाण्ड स्पष्ट गर्नुपर्ने उनको भनाइ छ। नेकपाका सांसद मोहन बानियाले जलविद्युत आयोजनाहरूमा जनताको अनिवार्य लगानी गराउनुपर्ने धारणा राखे। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफल आज सक्ने तयारी छ। छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ मंगलबारबाट दिने संसद सचिवालयको कार्यसूची छ। गृहमन्त्री रामबहादुर थापा उपस्थित नभएपछि प्रतिनिधि सभामा बजेटको मन्त्रालयगत शीर्षकमाथिको छलफल केही बेर स्थगित भयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मन्त्रालयगत बजेटको छलफलमा गृहमन्त्री थापा उपस्थित नभएको प्रति नियमापत्ति जनाएपछि बैठक 10 मिनेट स्थगित भएको हो। कंग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले विभिन्न मन्त्रालयमा विनियोजित बजेटको दफावार छलफलमा सम्बन्धित मन्त्री नै अनुपस्थित रहेको भन्दै नियमापत्ति गरे।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरू उठेर अवरोध खडा गरिराख्नु भएको हुनाले यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ।
संसदमा मन्त्रालयगत छलफलका लागि सम्बन्धित मन्त्रालयका मन्त्री उपस्थित हुनुपर्ने नियमावलीमा व्यवस्था छ। सोही विषयलाई लिएर संसद अवरुद्ध गरेपछि सभामुख कृष्णबहादुर महराले बैठक 10 मिनेटका लागि स्थगित गरेका थिए।
प्रधानमन्त्री केपी ओलीले आज संसदलाई सम्बोधन गर्ने भएका छन्। चीन भ्रमणका विषयमा प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकलाई जानकारी गराउन लागेका हुन्। प्रतिनिधि सभा बैठकमा दिउँसो 2 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा भएका सहमति र सम्झौताबारे जानकारी गराउने बताइएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा रेलमार्ग, ऊर्जा, जलस्रोत लगायतका विभिन्न 10 बुँदामा सहमति भएको थियो। निजी क्षेत्रका उद्योगी व्यवसायीले ऊर्जा, सिमेन्ट लगायतमा लगानी भित्र्याउने एक दर्जन सहमति गरेका थिए। भ्रमण अघि पनि प्रधानमन्त्री ओलीले भ्रमणमा उठाउने विषयबारे जानकारी गराएका थिए। यस्तै प्रतिनिधि सभामा आज विनियोजित विधेयकमाथिको छलफल आजै सकिँदैछ। छलफल हिजै सक्ने तयारी भए पनि चीन भ्रमणमा सहभागी मन्त्रीले सम्हालेका मन्त्रालयमाथिको छलफल एक दिन लम्बिएको हो। आजको बैठकमा भौतिक योजना तथा यातायात मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयमाथि विनियोजित रकम र शीर्षकमाथि छलफल हुनेछ। छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ मंगलबारबाट दिने संसद सचिवालयको कार्यसूची छ। मेलम्ची खानेपानी आयोजना निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनी सीएमसी दशैं अघि नै मेलम्चीको पानी काठमाडौँ ल्याउन सहमत भएको छ। भूकम्प र नाकाबन्दीबाट भएको क्षति उपलब्ध गराउन माग गर्दै निर्माण कार्य ठप्प पारेको ठेकेदार कम्पनी सीएसी र सरकारबीच गत शुक्रबार दशैं अघि नै काठमाडौँमा पानी ल्याउने समझदारी गरिएको हो। मन्त्रालयको निरन्तरको प्रयासपछि मेलम्चीको खानेपानी दशैं अघि नै काठमाडौँमा ल्याउन ठेकेदार कम्पनी सहमत भएको खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले जानकारी दिइन्।
कम्पनीको उच्च स्तरीय प्रतिनिधि मण्डल नेपाल आएपछि हामीले एउटा महत्वपूर्ण ऐतिहासिक समझदारी गर्न सफल भएका छौँ।
आगामी सेप्टेम्बर 30 अर्थात असोज 14 गते भित्र मेलम्चीको पानी सुन्दरी जलमा पठाउने सहमति गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। सहमति अनुसार कम्पनीको म्याद पनि थपिएको छ। कम्पनीको म्याद 212 दिन थप गरिएको हो। थपिएको म्यादभित्र पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने काम नभए निर्माणको जिम्मेवारी पाएको सीएमसी कम्पनीमाथि कड़ा कार्यवाही गर्ने चेतावनी पनि मन्त्रालयले दिएको छ। मेलम्ची खानेपानीका लागि दैनिक 4000 करोड़ लिटर पानी उपलब्ध गराउने गरी सुन्दरी जलमा प्लान्ट स्थापनाको काम पनि अन्तिम चरणमा पुगेको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा 2058 सालमा शुरू भएको सो आयोजना 2065 सालभित्र सम्पन्न गरिसक्ने भनिए पनि सो समयभित्र निर्माण कार्य सम्पन्न हुन नसक्दा यसको लागत बढेर 35 अर्ब रूपैयाँ भन्दा माथि पुगेको छ। प्रभा, विभिन्न अवरोधका कारण काठमाडौँवासीले फेरि पनि मेलम्चीको खानेपानी समयमै नपाउने भए।
होनीमा 2058 सालबाट निर्माण सुरु भएको र 2065 सम्म यो निर्माण सम्पन्न भइसक्नुपर्ने थियो र यो समयसम्म नहुँदा काठमाडौँवासी निराशाजनक भएका छन्। र त्यसैगरी काभ्रेमा एउटा दुर्घटना भएको छ। यही सम्बन्धी खबर अब विस्तृतमा। काभ्रे बनेपा नगरपालिका 5 रवि ओपीमा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। दुर्घटनामा मण्डन देउपुर नगरपालिकाकी 40 वर्षीय लालीमाया तामाङको मृत्यु भएको हो। रवि ओपीबाट बनेपा आउँदै गरेको बा 4 ख 3412 नम्बरको मिनी ट्रक अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। सडकबाट 50 मिटर तल खसेको ट्रकमा आगलागी भएको थियो। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। पहिरोका कारण अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड सुचारू भएको छ। गैरातीदेखिको अविरल वर्षाका कारण मुगलिन नारायणगढमा गएको पहिरो डोजरले पहिरो हटाएपछि सुचारू भएको हो। सडक खण्डमा दर्जन भन्दा बढी ठाउँमा पहिरो गएको थियो। पहिरो खस्न सक्ने सम्भावना बाँकी नै भएकाले वैकल्पिक राजमार्ग प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। पहिरोका कारण नारायणगढबाट बिरामी बोकेर काठमाडौँतर्फ जाँदै गरेको ना 3 च 5708 नम्बरको एम्बुलेन्समा क्षति पुगेको थियो। लामो समयदेखि विवादित बनेपछि रानीपोखरी पुनर्निर्माणमा थप समस्या उत्पन्न भएको छ। पुनर्निर्माणमा विभिन्न विवाद झेल्दै आएको काठमाडौँ महानगरले स्थानीयवासीको विरोधपछि बनाएको पर्खाल समेत फत्काउन थालेको छ। जिम्मेवार निकायको अपरिपक्व र अदूरदर्शी निर्णयका कारण पुनर्निर्माणको लगानी बालुवामा पानी सरह भएको छ।
काठमाडौँ महानगरपालिकाले रानी पोखरीलाई आधुनिक शैलीमा बनाउने नाममा ऐतिहासिक एवं पुरातात्विक महत्वलाई बेवास्ता गरेको भन्दै स्थानीय बासिन्दा र पुरातत्वविदहरूको विरोधपछि लामो समयदेखि पुनर्निर्माणको काम ठप्प छ। महानगरले रानी पोखरी पुनर्निर्माणका लागि बाहिरबाट ल्याएको गिट्टी बालुवा प्रयोग गरी चारैतिरबाट पर्खाल बनाएपछि रानी पोखरी पुनर्निर्माणमा थप विवाद सिर्जना भएको थियो। महानगरले पुनर्निर्माणका लागि अहिलेसम्म 2 करोड 30 लाख खर्च गरिसकेको छ। बिना गृह कार्य बनाएको पर्खाल केही महिना नबित्दै पुनः भत्काउन सुरु गरिएको छ, जसले गर्दा महानगरको रानी पोखरी पुनर्निर्माणको लगानी बालुवामा पानी सरह भएको छ। अहिले आफैले बनाएको संरचना भत्काउन महानगरले 16 लाख रुपैयाँ चक्रदेव कन्स्ट्रक्सनलाई जिम्मा दिएको छ।
डिसमेन्टल र डिस्पोजलको चाहिँ हामीलाई म्याद चाहिँ असार 25 सम्मको हो दिएको। यो चक्रदेवी कन्स्ट्रक्सनले पारे हो टेन्डर। अब यसमा के छ भने हामीले आजको मितिसम्म करिब करिब हामीले 95% काम डिसमेन्टल सकिसक्यो, 100% नै।
रानी पोखरी पुनर्निर्माणको जिम्मा पाएको कडेल एन्ड राम जेबीको ठेक्का महानगरले रद्द गरेको भन्दै अदालतमा मुद्दा परेपछि त झनै पुनर्निर्माण कार्य नै विवादित बनेको छ।
अब यो अनेक किसिमको कुराहरू त आउँछ नि, कहिले बन्ला कहिले त्यो होला भन्ने कुरा। अब यति नै बेला बन्छ भनेर त किन हामीले अस्ति जेठको 15 गते निर्णय नै गरे हो, ल सुरुवात गऱ्यो भने कहाँबाट फेरि ठेकदारले यसो मुद्दा हाल्ला भने हामीले सोचेकै थिएन होइन। नसोच्दाखेरि यो ढिलो हुन गयो, तर हामी चाहिँ यो बनाएरै छोड्छौँ।
रानी पोखरी पुनर्निर्माणका लागि महानगरपालिकाले कडेल एन्ड राम जेबीलाई 7 करोड रुपैयाँमा ठेक्का दिएको थियो। महानगरले गत जेठ 15 गतेभित्र रानी पोखरी पुनर्निर्माणका लागि नयाँ टेन्डर आह्वान गर्ने भने पनि अहिलेसम्म टेन्डर प्रक्रिया नै सुरु हुन सकेको छैन। महानगरपालिकाले रानी पोखरीको पानी बचाउने भन्दै लगाएको वाल यति बेला भत्काइँदैछ र महानगरपालिकाले वाल बनाउन लागेको झन्डै 2 करोडको बजेट यति बेला बालुवामा पानी खन्याए जस्तै भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, रानी पोखरी, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले चिनी उद्योगले किसानहरूको उखुको मूल्य भुक्तानी नगरे हतकडी लगाउने चेतावनी दिए पनि उद्योगीहरूले उनको चेतावनीलाई टेरपुच्छर लगाएका छैनन्। वर्षेनी सरकारी आश्वासन मात्रै आउने तर किसानहरू भने व्यापारी र बिचौलियाका मारमा परिरहने यो प्रवृत्ति हट्न सकेको छैन।
महोत्तरीको गौशाला स्थित एभरेस्ट सुगर मिलमा तालाबन्दी गरी भुक्तानी माग्दै 4 सातादेखि धरना बसेका उखु किसानको माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले एक साताभित्र भुक्तानी दिलाउने आश्वासन दिएका थिए। तर मन्त्रीले आश्वासन दिएको 3 साता भयो, न चिनी उद्योगले भुक्तानी नै गरे न त मन्त्रीले भुक्तानीका लागि थप पहल नै गरे। एभरेस्ट चिनी उद्योगमा किसानको धरना स्थगित भए पनि आन्दोलन र तालाबन्दी यथावत छ। तत्कालै एक मुष्ट भुक्तानी माग्दै लामो समयदेखि महोत्तरीमा उखु किसान आन्दोलित छन्।
अहिले पेमेन्ट गरिरहेका छन्, तर यही यो के भने हाम्रो महोत्तरी मिल एभरेस्ट सुगर मिलले चाहिँ कुनै पनि किसानहरूलाई अहिले 22 दिनको मात्र पेमेन्ट गरिरहेको छ।
जबसम्म किसानको 178 करोड रुपियाँ भुक्तान हुँदैन तबसम्म चाहिँ हामीहरूले यो आन्दोलन छोड्नेवाला छैन।
बिजनेस एक किसिमको यो एउटा सोलो बिजनेस हो, एउटा मात्रै खरिददार हुन्छ, सबै किसानहरू यससँग आशा लगाएर बस्या हुन्छ र हामी केही दुई चार बिघा खेत हुनेहरू, अन्यतिरबाट पनि आम्दानी हुनेहरूको अवस्था पनि अहिले चाहिँ नि बहुत दयनीय भएर गएको छ।
महोत्तरी, धनुषा, सिराहा, सर्लाही, रौतहट, बारा, पर्साका करिब 15,000 उखु किसानलाई एभरेस्ट चिनी मिलले उखु खरिद बापतको 1,77,99,72,657 रुपैयाँ तिर्न बाँकी छ। मिलले 2074 पुस 7 गतेदेखि चैत 24 गतेसम्मका किसानलाई 42,59,744 क्विन्टल उखु खरिद गरेर चिनी उत्पादन गरेको थियो। तर मिल सञ्चालकले सम्झौता पालना त परेको कुरा टेर पुच्छर समेत लगाएका छैनन्। कमलेश मण्डल, महोत्तरी।
निमा, उखु किसानहरू मारमा परेका छन् र यही सम्बन्धी खबर प्रसारण गरेका थियौं।
पक्कै पनि प्रभा र पटक पटक उखु किसानहरूले आफ्नो माग राख्दै उद्योगी व्यवसायीहरू समक्ष आन्दोलन गर्दै आएका छन्, तर पनि उद्योगी व्यवसायीहरूले उनीहरूको कुरालाई बेवास्ता गर्दै आएको अवस्था छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत, गृह र परराष्ट्र मन्त्रालयका बजेटमाथि छलफल जारी। प्रधानमन्त्री ओलीले पनि बैठकलाई चीन भ्रमणबारे जानकारी दिने।
काभ्रेको बनेपा 5 रवि ओपीमा मिनी ट्रक दुर्घटना, एकजनाको मृत्यु, 9 जना घाइते।
रानी पोखरी पुनर्निर्माणमा थप समस्या। महानगरले निर्माणाधीन पर्खाल समेत भत्काउन थालेपछि निर्माण विवादमा।
टर्कीका राष्ट्रपति रेसेप तैयब एर्डोगान दोस्रो कार्यकालका लागि विजयी। रेसेपलाई 53% र प्रतिद्वन्द्वी मुहरम इन्जालाई 31% मत प्राप्त।
र विश्वकप फुटबलमा आजदेखि तेस्रो चरणका खेलहरू सुरु हुँदै इरानले पोर्चुगल र मोरक्कोले स्पेनको सामना गर्ने। निमा, देशमा कुपोषणले विकराल रूप लिएको छ र महोत्तरीमा मात्रै 56% बालबालिका कुपोषितको घेरामा रहेका छन्।
र प्रभा, विशेष गरी यति बेला यस्तो खालको समस्याले गर्दाखेरि एकदमै दयनीय अवस्था रहेको महोत्तरीका स्थानीयले पनि बताइँदै आएका छन् र कुपोषण उचित खानपानको अभावमा भइरहेको भन्ने प्रतिवेदन पनि आएको छ र यसै सम्बन्धीको खबर अबको मूल खबरमा। कुपोषणको नाममा सरकारी र संयौं गैर सरकारी संस्था देशभर कार्यरत छन्, तर उपलब्धि भने अपेक्षाकृत हुन सकेको छैन। महोत्तरीमा मात्रै 56% भन्दा बढी बालबालिका कुपोषित रहेको तथ्याङ्क सार्वजनिक भएको छ।
महोत्तरीमा कडा खालको कुपोषण भएका 1249 जना बालबालिकालाई उपचारका लागि स्वास्थ्यकर्मीको निगरानीमा राखिएको छ।
जिल्ला स्वास्थ्य कार्यालयको अवस्था अहिले हेर्ने हो भनेदेखि यो महोत्तरीको सबै नगरपालिका र पालिका हेरेर कुपोषणको अवस्था यदि हेर्ने हो भनेदेखि कर्णालीको दाँजो गर्न सकिन्छ, तुलना गर्न सकिन्छ। मधेसमा धेरै अन्न बाली फलफुलको भण्डार रहे तापनि के भन्छ गरिबी अशिक्षाको कारणले गर्दाखेरि, पछौटेपनको कारणले गर्दाखेरि यहाँ कुपोषण बालबालिका, गर्भवती महिला र सुत्केरी महिलामा देखिरहेको अवस्था छ। र खास गरी कडा खालको कुपोषित कुरा गर्ने हो भनेदेखि हाम्रो तथ्याङ्क अनुसार 70,625 5 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क यो जिल्लामा बालबालिका छ, जसमध्ये करिब करिब 2000 बच्चामा कडा खालको कुपोषण के भन्छ पत्ता लागेको छ र तिनीहरूलाई 16वटा ओटिसीको माध्यमबाट उपचारमा हामीले ल्याएका छौँ।
ग्रामीण भेगका गरिब तथा दलित समुदायका बालबालिकाहरूमा खान नपाएर कुपोषणग्रस्त छन् भने सहरी भेगमा सन्तुलन मिलाएर खुवाउन नजान्दा समस्या बढ्दै गएको छ। जिल्ला स्वास्थ्य बर्दिवास अस्पताल सहित रामगोपालपुर, गौशाला, पिपरा, शम्सी प्राथमिक स्वास्थ्य केन्द्र तथा एक डारा, बलवा, सिमरदही, बिजलपुरा हेल्थ पोस्टमा कुपोषण बालबालिकाको निशुल्क उपचार व्यवस्थापन गरिएको छ। कमलेश मण्डल, महोत्तरी।
नेपाल आयल निगमका तेल ढुवानी गर्ने ट्याङ्करबाट अवैध रूपमा तेल चोरी हुने गरेको रहस्य खुलेको छ। नेपालबाट गएका ट्याङ्कर चालकहरूले भारतको रक्सौल डिपोबाट तेल चोरी गर्ने गरेको पाइएको हो।
र त्यहीँबाट ट्याङ्करले तेल चोरी गर्न नेपाली चालकहरू सक्रिय हुने गरेका छन्। विगतमा भारतबाट पेट्रोलियम पदार्थका ट्याङ्कर चालकहरूले वीरगञ्जका विभिन्न स्थानमा लुकाई छिपाई तेल चोरी गरी बिक्री गर्ने गर्दथे।
हामी भारतीय आयल निगम जुन रक्सौलमा छ, भारतीय आयल निगम, त्यसको दक्षिणपट्टिको पर्खालनिर छ, जहाँ नेपालका लागि आयात गर्ने, नेपालका लागि पेट्रोलियम पदार्थ आयात गर्ने गाडीहरू लगाइने स्थान हो, जहाँ पार्किङ पनि गरिन्छ। अहिले मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ नेपालका लागि पेट्रोलियम पदार्थ गर्ने ट्याङ्करहरू पार्किङ गरिएको छ। यो ट्याङ्करहरूमा कुनै खाली छैन, यो सबै ओभरलोड ट्याङ्कर हो। र यहाँ ट्याङ्कर किन राखिएको हो दर्शकवृन्द, स्थान मात्रै फेरिएको छ, प्रवृत्ति फेरिएको छैन। विगतमा ट्याङ्कर चालकहरूले नेपालको विभिन्न ठाउँमा जसरी वीरगञ्जको विभिन्न स्थानमा रोकेर तेल निकाल्ने गर्थे, तर अहिले नेपालभन्दा भारतमा पेट्रोलियम पदार्थको मूल्य बढी पर्ने भएकोले चालकहरू अहिले जहाँबाट पेट्रोलियम पदार्थ ओभरलोड गर्छन् ट्याङ्करमा, त्यसकै पछाडि ट्याङ्करबाट निकालेर बेच्ने गरेका छन्।
नेपाल आयल निगमले तेल आयात गर्न ट्याङ्करमा सेक्युरिटी सिस्टम जडान पनि गर्दै आएको छ, तर यो प्रणालीलाई यस क्षेत्रमा ढुवानी गर्ने ट्याङ्करमा राखिएको छैन। वीरगञ्जको छोटी भन्सार, पोखरिया, जानकी टोल नाका लगायतका नेपाल भारतसँग जोडिएका सिमानाहरूमा ट्याङ्कर चालकहरूले पेट्रोलियम पदार्थ तस्करी गर्दै आएका छन्।
माथिबाट छ भने अब यसको बारेमा त मलाई थाहा छैन, तर म एकचोटि यो इन्डियाको पुलिससँग म कुरा गर्छु यसको बारेमा। त्यहाँ छ भने त्यहाँ हेर्न लाउँछु त्यसलाई।
निगमले इन्धन आयातमा हुने अपचलन रोक्न नाकामा करिब 70% ट्याङ्करमा सेक्युरिटी लकिङ सिस्टम जडान गरिसकेको छ। तर रक्सौल नाकाबाट ढुवानी हुने ट्याङ्करमा यस्तो व्यवस्था नहुँदा दैनिक रूपमा पेट्रोलियम पदार्थ चोरी हुने काम बढ्दै गएको छ।
पछिल्लो समय बदलिदो जीवनशैलीका कारण आँखाको जोखिम पनि बढ्दो छ। मधुमेह र उच्च रक्तचाप जस्ता रोगका बिरामी बढेपछि आँखाको जोखिम पनि बढेको हो।
आँखा सम्बन्धी रोगको उपचारका लागि नेपाल दक्षिण एसियामै अग्र स्थानमा रहेको छ। नेपालले अन्धोपनको मुख्य कारण मानिने ट्रकोमा अर्थात खस्रे रोग उन्मूलन भएको घोषणा गरिसकेको छ भने मोतीबिन्दुको उपचार पनि सहजै उपलब्ध हुन थालेपछि अन्धोपनको जोखिम पनि घटेको छ। तर बदलिदो जीवनशैलीसँगै निदान गर्न नसकिने जलबिन्दु जस्ता रोग पछिल्लो समय चुनौतीको रूपमा देखिन थालेको छ।
डायबिटिसले गरेर आँखामा असर पार्ने, अर्को चाहिँ blood pressure, hypertension, blood pressure भएर आँखामा नसाका रगतहरू नसाहरूलाई छोएर आँखालाई कमजोर पार्ने र अर्को चाहिँ जलबिन्दु भनेको त्यो पर्यो।
आँखाको सुरक्षालाई लिएर सार्क एकाडेमी अफ अप्थाल्मोलोजी र नेपाल अप्थाल्मिक सोसाइटीको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना भएको छ। सम्मेलनमा सहभागी विज्ञहरूले पछिल्लो समय मधुमेह र उच्च रक्तचापका कारण अन्धोपनको जोखिम बढेको बताए।
The commonality in the diseases, eye diseases, especially diseases like diabetes and hypertension, which we call as a lifestyle disease, and they affect the eyes of the patients, especially in the form of diabetic retinopathy, which is very common in this region.
सम्मेलनमा उपस्थित चिकित्सकले आँखा रोगको चुनौतीप्रति बेलैमा सचेत बन्न आग्रह समेत गरेका छन्। 4 दिने सम्मेलनमा सार्क राष्ट्र सहित 22 राष्ट्रको सहभागितामा आँखा स्वास्थ्य सम्बन्धी अनुसन्धान, नयाँ प्रविधि, विभिन्न रोग र अन्धोपन न्यूनीकरणका विषयमा छलफल गरिएको थियो।
प्रवाह यो थियो बदलिदो जीवनशैलीका कारण आँखामा लाग्ने रोगको समस्या बारेको खबर।
हो कालिका, माफ गर्नुहोला होनिमा, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रतिनिधि सभा बैठकमा ऊर्जा, जलस्रोत, गृह र परराष्ट्र मन्त्रालयका बजेटमाथि छलफल जारी। प्रधानमन्त्री ओलीले पनि बैठकलाई चीन भ्रमणबारे जानकारी दिने।
काभ्रेको बनेपा 5 रवि ओपीमा मिनी ट्रक दुर्घटना, एकजनाको मृत्यु, 9 जना घाइते।
रानी पोखरी पुनर्निर्माणमा थप समस्या। महानगरले निर्माणाधीन पर्खाल समेत भत्काउन थालेपछि निर्माण विवादमा।
टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान दोस्रो कार्यकालका लागि विजयी। रेसेपलाई 53% र प्रतिद्वन्द्वी मुहरम इन्जालाई 31% मत प्राप्त।
र विश्वकप फुटबलमा आजदेखि तेस्रो चरणका खेलहरू सुरु हुँदै इरानले पोर्चुगल र मोरक्कोले स्पेनको सामना गर्ने।
अबको क्रममा दुनियाँको खबर। प्रभा, दुनियाँको खबरमा के रहेको छ?
निमा, दुनियाँको खबरमा टर्की र नाइजेरिया सम्बन्धी खबर रहेको छ र पहिलो खबरको रूपमा टर्कीका राष्ट्रपति रेसप तैयब एर्दोगान पुनः निर्वाचित भएका छन्।
निर्वाचित।
र यही खबर अब विस्तृतमा। टर्कीमा राष्ट्रपति रेसप तैयब एर्दोगान दोस्रो कार्यकालका लागि विजयी भएका छन्। टर्कीको निर्वाचन आयोगले खसेका वैध मतमध्ये राष्ट्रपतिले बहुमत मत ल्याएको जानकारी दिएको छ। एर्दोगानले करिब 53% मत हासिल गरेका छन्। आधा भन्दा बढी मत हासिल गरेसँगै अर्को चरणमा प्रतिस्पर्धा गर्नबाट एर्दोगान जोगिएका छन्। उनका प्रमुख प्रतिद्वन्द्वी मोहरम इन्जाले 31% मात्रै मत पाएका छन्। चुनावी नतिजापछि एर्दोगानले टर्कीले सिंगो विश्वलाई लोकतन्त्रमा एउटा पाठ सिकाएको बताएका छन्। उनका प्रमुख प्रतिद्वन्द्वी इन्जाले सामाजिक सञ्जाल मार्फत पराजय स्वीकारेका छन्, तर चुनाव निष्पक्ष नभएको उनले दावी गरेका छन्। चुनावको औपचारिक नतिजा भने शुक्रबार घोषणा गरिने बताइएको छ। एर्दोगानको पार्टीले संसदमा पूर्ण बहुमत ल्याउने देखिएको छ। टर्कीको नयाँ संविधानले राष्ट्रपति एर्दोगानलाई व्यापक शक्ति प्रदान गरेको छ। राष्ट्र निर्माता आटाटर्कपछि एर्दोगान सबैभन्दा शक्तिशाली नेता भएको बताइन्छ। नाइजेरियाको प्लेटो राज्यमा किसान र फिरन्ते गोठालाहरू बीचको हिंसामा कम्तीमा 86 जनाको मृत्यु भएको छ। बेरोम आदिवासी किसानहरूले फुलानी समुदायका गोठालाहरूमाथि आक्रमण गरेपछि हिंसा सुरु भएको थियो। त्यसपछि शनिबार भएको अर्को झडपमा थप मानिसहरू मारिएका हुन्। घटनापछि गाउँहरूमा गरिएको खोजबिनमा क्रमका 86 जना मारिएको र 6 जना घाइते भएको पाइएको प्रहरीले जानकारी दिएको छ। 50वटा घरका साथै 15वटा मोटरसाइकल र 2वटा गाडी पनि जलाइएको छ। घटनापछि प्लेटो राज्यका 3वटा क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। जमिनमा पहुँच र जनावरको चरणको अधिकारलाई लिएर मध्य नाइजेरियामा किसान र फिरन्ते गोठालाहरूबीच भिडन्त हुने गरेका छन्। पछिल्लो समय यस्ता घटना जातीय लडाईँमा परिणत हुन थालेका छन्। गत वर्ष त्यस्ता आक्रमण र प्रत्याक्रमणमा हजारौं मानिसले ज्यान गुमाएका छन्। फुलानी आदिवासी समुदायका फिरन्ते गोठालाहरू अधिकांश मुस्लिम छन्। किसानहरू भने इसाई धर्मावलम्बीहरू रहेका छन्। अबको पालो विश्वकप फुटबलको।
ग्रुप ए को समूह चरणको अन्तिम दुई खेलहरू आज राति 7:45 बजे हुनेछन्, जहाँ नकआउट चरणमा प्रवेश गरिसकेका आयोजक रसिया र युरुग्वे बीच प्रतिस्पर्धा हुनेछ। यो खेलको नतिजाले ग्रुप ए को विजेताको छिनोफानो हुनेछ। खेल बराबरीमा सकिए रसिया समूह विजेता बन्ने सम्भावना अधिक छ। गोल अन्तरमा रसिया 5 गोलले अगाडि छ। यो समूहको विजेताले समूह बी को उपविजेता र यो समूहको उपविजेताले समूह बी को विजेतासँग अन्तिम 16मा प्रतिस्पर्धा गर्नेछ। यही समूहको 7:45 बजे नै हुने अर्को अर्थहीन खेलमा भने इजिप्ट र साउदी अरेबिया भिड्नेछन्। साउदी अरेबिया र इजिप्ट अन्तिम खेल खेल्नु अगाडि नै प्रतियोगिताको समूह चरणबाट बाहिरिसकेका छन्। यो खेल मात्र प्रतिष्ठाको लडाई हुनेछ। युरोपियन च्याम्पियन पोर्चुगल आज विश्वकपको नकआउट चरण प्रवेशको लागि समूह चरणको अन्तिम खेलमा एसियाली राष्ट्र इरानसँग भिड्दैछ। बराबरी नै पोर्चुगललाई नकआउट चरण पुग्न पर्याप्त हुनेछ। नकआउट चरणमा पुग्ने नयाँ इतिहास रच्न भने इरानलाई जितको विकल्प छैन। हारमा भने पोर्चुगलको अगाडि बढ्ने यात्रा कठिन बन्नेछ। यो स्थितिमा स्पेन र मोरोक्को नतिजा र गोल अन्तर महत्वपूर्ण हुनेछ। राति 11:45 बजे ग्रुप बी को दुई खेल एकैपटक शुरू हुँदा स्पेन र पोर्चुगलसँग समान 4-4 अंक र समान गोल अन्तर हुनेछ। इरानसँग 3 अंक छ भने लगातारको दोस्रो हारमा मोरोको समूह चरणबाटै बाहिरिसकेको छ। स्पेनलाई 3-3 को बराबरीमा रोक्दा र मोरोकोमाथि 1-0 को जित निकाल्दा क्रिस्टियानो रोनाल्डोको लगभग एकल प्रदर्शनमा यो सम्भव भएको थियो। आज पनि पोर्चुगल यिनै जादुमय स्ट्राइकर रोनाल्डोको भरमा हुनेछ। पोर्चुगलको टिम प्रदर्शनमा पनि केही सुधार जरुरी देखिएको छ भने आज मिडफिल्डर माउटिनो चोटको कारण बेन्चमै रहन सक्ने सम्भावना रहेको छ। पोर्चुगिज नागरिक कार्लोस केरस आज आफ्नै राष्ट्र पोर्चुगल विरूद्ध हुनेछन्। इरानका प्रशिक्षक कार्लोस पहिलो पटक इरानलाई नकआउट चरणमा पुर्याउने लक्ष्यमा रहेका छन्। सन् 2008 देखि 2000 सम्म पोर्चुगलको टिम सम्हालिसकेका कार्लोसले रोनाल्डोलाई रोक्न र पोर्चुगिज टिम विरूद्ध कस्तो रणनीति बुन्नेछन् त्यो चासोको विषय हो। क्रिस्टियानो रोनाल्डोसँगै टिमका ठूला खेलाड़ी विरूद्ध आफ्नो टिमको परीक्षा हुने र यो अहिलेसम्मकै ठूलो चुनौती रहने कार्लोसले बताएका छन्। इरानले पहिलो खेलमा मोरोकोलाई 1-0ले हराउँदा स्पेनसँग भने 1-0ले नै हारेको थियो। डिफेन्समा बलियो देखिएको इरानले फरवर्ड लाइनलाई चुस्त बनाउनु पर्ने देखिएको छ। यी दुई राष्ट्र बीच खेल हुन लागेको भने यो दोस्रो पटक हो। सन् 2006 को विश्वकपमा पोर्चुगलले इरानलाई 2-0ले हराएको थियो। यो समूहको विजेता र उपविजेताले रसिया वा युरुग्वेको सामना नकआउट चरणमा गर्नुपर्नेछ। सन् 2010 को विश्व विजेता स्पेन अपराजित रहँदै जारी विश्वकपको नकआउट चरणमा पुग्ने दाउमा रहेको छ। आज समूह चरणको अन्तिम खेलमा स्पेनले बाहिरिसकेको मोरोक्कोसँग खेल्दैछ। पहिलो खेलमा पोर्चुगलसँग 3-3 को बराबरी र दोस्रो खेलमा इरानमाथि 1-0 को कठिन जित निकालेको स्पेनलाई बराबरी नतिजाले पनि अन्तिम सोह्रमा पुर्याउनेछ। तर जितले समूह विजेताको हैसियतले उसलाई नकआउट चरणमा पुर्याउन सक्छ। यदि अर्को खेलमा पोर्चुगलले पनि जित निकाले समूह विजेताको निर्णय गोल अन्तरले गर्नेछ। यदि स्पेनले हारको सामना गर्नु परेको स्थितिमा भने पोर्चुगल र इरानको नतिजाले असर पार्नेछ। स्टार खेलाड़ीको कमी छैन स्पेनको स्क्वाडमा, तर पछिल्ला दुई खेलमा डियोगो कोस्टा छाएका छन्। स्पेनले खेलेको दुई खेलमा 4 गोल गरेको छ, जहाँ डियोगो कोस्टाको नाममा 3 गोल रहेको छ। आज पनि डियोगो कोस्टा नै टिमका प्रमुख अस्त्र हुनेछन्। यो समूहमा अभागी बनेको मोरोको कम्तीमा जितका साथ घर फर्कन चाहन्छ। त्यसैले आजको खेल छनौटको लागि भनेर खेल्ने प्रशिक्षक रेनार्डले बताएका छन्। पहिलो खेलमा इन्जुरी टाइमको 5औं मिनेटमा मोरोकोले इरानलाई आत्मघाती गोल उपहार दिँदा हार बेहोर्न बाध्य भएको थियो। पोर्चुगलसँगको खेलमा चौथो मिनेटमा रोनाल्डोले गरेको गोलमा पराजित हुन पुग्यो। दुई खेल अनि दुई गोल खाँदै बाहिरिनुको पीड़ा मोरोकोलाई छ, तर आज उसलाई गुमाउनु पर्ने केही बाँकी छैन। त्यसैले घाइते बाघ चुरमुराउन सक्छ र अप्रत्याशित नतिजा ननिक्लेला भन्न सकिन्न। यसो भएमा कम्तीमा एउटा जितको खुसीमा घर फर्कने बहाना मोरोकोलाई हुनेछ। आज मोरोको दबाव रहित ढंगले मैदानमा उत्रनेछ। मोरोको र स्पेनले सन् 1962 को वर्ल्ड कप क्वालिफायरमा दुई पटक खेलेका थिए, जहाँ होम म्याचमा पोर्चुगलले 3-2 र अवेमा 1-0 को जित निकालेको थियो। स्पेन पछिल्ला 22 खेलमा अपराजित छ भने प्रत्येक खेलमा गोल पनि सम्भव भएको छ। विश्वकपमा आजदेखि तेस्रो चरणका खेलहरू शुरू हुँदैछ। आज 4 खेल हुनेछन्। 7:45 बजे हुने दुई खेलमा साउदी अरेबिया र इजिप्ट तथा युरुग्वे र रसिया बीच प्रतिस्पर्धा हुनेछ। राति 11:45 बजे पनि दुई खेल हुनेछन्, जहाँ इरान र पोर्चुगल तथा स्पेन र मोरोको भिड्नेछन्।
Welcome to Kazan, the capital of Tatarstan, and Poland and Colombia will be looking for capital performances tonight.
पोल्यान्डलाई 3-0 गोल अन्तरले पराजित गर्दै जारी विश्वकपमा पहिलो जित निकालेको कोलम्बियाले अघिल्लो चरणमा पुग्ने सम्भावनालाई कायमै राखेको छ।
Cuadrado surely will try and push one in. He hasn't got on the outside once yet. He's got on the inside.
लगातारको दोस्रो हारमा पोल्यान्ड भने समूह चरणबाटै बाहिरिएको छ।
He's got on the outside again. It's brilliant from Cuadrado.
पहिलो खेलमा जापानसँग अप्रत्याशित रूपमा 2-1ले पराजित भएको कोलम्बियाले यो खेलमा पनि सुदृढ प्रदर्शन गर्यो।
Cuadrado. Here is Quintero. Clever ball back for James.
यो खेलमा उसको प्रमुख स्ट्राइकर James रोड्रिगुएजले सुरुदेखि नै खेलेका थिए।
Great corner. Great goal, Colombia!
खेलको 40औं मिनटमा कोलम्बियाले अग्रता कायम गर्यो।
They take the lead.
जेम्स रोड्रिगुएजको असिस्टमा एरी मिनाको हेडर गोलले सही दिशा लियो।
Yerry Mina. Oh, he had to nod his head there.
1-0ले पछि परेको पोल्यान्डलाई अघिल्लो चरण प्रवेशको सम्भावनालाई कायमै राख्न जित जरुरी थियो भने 59औं मिनटमा Robert लेवान्डोस्की Goal गर्न चुकेका थिए।
It's a colossal pass, and he's taken it down. And Lewandowski came to life in there. Lovely take from Robert Lewandowski. Well, that would have silenced a few critics if he'd stuck that one away.
70औं मिनेटमा भने कोलम्बियाले अग्रता दुगुना गर्यो। राडामेल फल्काओले किपरसँगको 1 versus 1 मा उत्कृष्ट गोल गरे र राडामेल फल्काओको यो विश्वकपमा पहिलो गोल समेत बनेको छ।
They're looking for what would be a big second goal here. Quintero, brilliant ball in! Colombia on their way! Super goal! Super reaction! Radamel Falcao strokes it with perfection into the corner of Poland's net.
75औं मिनेटमा कोलम्बियाले तेस्रो गोल गर्यो। जेम्स रोड्रिगुएजको सहयोगमा वान क्वाड्राडोले goal गरेका थिए।
Cuadrado can really put the icing on the cake. It's three! It's bedlam in Kazan! Juan Cuadrado scores for the second World Cup finals running. There's no doubt about it now.
3-0 पछि परिसकेको पोल्यान्डको लागि खेलको 88औं मिनेटमा रोबर्ट लेवान्डस्कीले हानेको powerful प्रहारमा goalkeeper David ओस्पिनाले उत्कृष्ट बचावट गरेका थिए।
Well fouled, long-range shot, tipped over. Well, he's still agile enough. Certainly the best effort we've seen from the Bayern Munich striker.
यसरी पहिलो खेलमा पराजित Colombia खेलमा फर्कन सफल हुँदा पोल्यान्डमाथि 3-0 को जित निकाल्न सफल भएको छ र 3 अंक जोड्दै अघिल्लो चरण पुग्ने सम्भावनालाई जीवितै राख्न सफल भएको छ।
Final score was Poland 0, Colombia 3.
अब अघिल्लो चरण प्रवेशको लागि कोलम्बियाले सेनेगललाई पराजित गर्नुपर्नेछ।
Final score was Poland 0, Colombia 3.
Super sub होन्डाले जापानलाई हारबाट जोगाउँदा सेनेगललाई जापानले 2-2 गोलको बराबरीमा रोकेको छ।
Two unbeaten teams go head-to-head today, Japan and Senegal.
बराबरीले दुवैको अघिल्लो चरणको सम्भावनालाई कायमै राखेको छ।
Poor header, could be punished, and it's gone in.
खेलको 11औं मिनेटमा युसिफ सवालीको प्रहारलाई जापानका किपरले कमजोर क्लियर गरे र सोही बललाई Sadio मानेले गोलमा परिणत गरे र सेनेगल सुरुवातमै अग्रता कायम गर्न सफल भयो।
That's a really poor header. And Mane was on the spot to punish Japan.
तर जापान 34औं मिनेटमा खेलमा फर्कन सफल रह्यो।
Here's Nagatomo. Can he get onto this?
युटो नागाटोमोको पासमा टाकासी युनीले goal गरेका थिए।
He can. He's got the pace to trouble Senegal, and Inui scores!
पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो।
What an excellent finish from Takashi Inui. And look at that for accuracy from Inui. What makes this such a good strike is the goalkeeper knows exactly what he's intending.
दोस्रो हाफमा पनि जापानले दुई उत्कृष्ट मौका गुमायो।
Here's Haraguchi.
गाकुको पासमा 60औं मिनेटमा युगा ओसाकाले अत्यन्त राम्रो मौका गुमाएका थिए।
Shibasaki fits it in. Osako, you seem certain to get a touch to this.
उनले बल कनेक्ट गर्न सकेनन्।
Stretched, and Japan could take advantage.
यसपछि 64औं मिनेटमा ओसाकाको सटिक पासमा टाकासी युनीको प्रहार क्रसबारमा लागि फर्किएको थियो।
Oh, so unlucky Takashi Inui. And this is how close Inui was. But now it's Senegal's turn to turn the screw.
जापानले दुई राम्रो मौका गुमायो भने 71औं मिनेटमा एम्बाए नियाङको ब्याकहिल पासमा मौसा वाक्युले गोल गरे र सेनेगलले खेलमा पुनः 2-1 को अग्रता कायम गर्यो।
It could be a goal. It is! Wagué! 19 years old. His first senior international goal. What a moment.
तर जापान खेलमा फर्कन सफल रह्यो।
Osako teases one in.
टाकासीको पासमा सब्स्टिट्युट खेलाडी केसुकी होन्डाले Goal गरे।
Goalkeeper doesn't get there. A real chance. 2-2.
होन्डा जापानको लागि 3वटा विश्वकपमा गोल गर्ने पहिलो Japanese खेलाडी समेत बनेका छन्।
Keisuke Honda levels for Japan. Unbridled joy for the Japanese.
यसरी जापानले बलियो प्रतिद्वन्दी सेनेगललाई 2-2 गोलको बराबरीमा रोक्दा दुवैको अघिल्लो चरण पुग्ने सम्भावना जीवितै रहेको छ।
Full time in Ekaterinburg in Group H. It's finished. Japan 2, Senegal 2.
जापान र सेनेगलसँग समान 4-4 अंक रहेको छ।
From Takashi Inui, the Japanese.
अब समूह चरणको अन्तिम खेलबाट मात्रै यो समूहबाट अघिल्लो चरण पुग्ने राष्ट्रको टुङ्गो लाग्नेछ।
Full time in Ekaterinburg in Group H. It's finished.
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।